निखिल दाईको चलचित्रको फर्स्ट लुक सार्वजनिक हुने ऐने मैले नहेर्ने कुरा हुन्छ। ओ my God, साँच्ची भनौँ म पछिल्लो समय सबैभन्दा बढी नेपाली फिल्म अब होइन नयाँ मोड लिएर जाने एउटा आशा अनि भरोसा नेपालको एक्सन किङ एक्सन स्टार होइन निखिल उप्रेतीको आचार्य चलचित्रको केही न केही फर्स्ट लुक ट्रेलर टिजरको म एकदम धेरै प्रतीक्षामा थिएँ। I think म मात्रै होइन, लगभग धेरैजना नेपाली चलचित्र प्रेमीहरू पक्कै पनि आचार्य चलचित्रको केही न केही एनाउन्समेन्टको प्रतीक्षामा हुनुहुन्थ्यो। सो फाइनल्ली अहिले भर्खरै आचार्य चलचित्रको फर्स्ट लुक सार्वजनिक भएको छ। मैले हेरेकै छैन किनकि म हजुरहरूसँगै बसेर यसको चाहिँ रियाक्सन गर्ने छैन। सो गाइज, म कन्ट्रोलै भएको छैन, जस्ट अगाडि मैले ट्रेलर रेडी गरेर राखिसकेको छु। अब म हजुरहरूसँग बसेर यसको रियाक्ट गर्दैछु। रियाक्ट गरिसकेपछि कस्तो छ त लास्टमा हामी रिभ्यू पनि गर्नेछौँ। सो स्टे वाचिङ गाइज है। सो हामी हेर्दैछौँ है त कस्तो होला त। हो my God,
OSR Digital, entertaining the nation.
Nikhil Upreti Productions, ये ओ सुरुमै दामी दामी इन्ट्रो। ये निखिल उप्रेती नेहेच आ चा ओ म थोरै ब्रेथलाई चाहिँ कन्ट्रोल, मेरो सास तल गइरहेको थिएन कि जस्ट यो जस्ट कति सेकेन्डको 46 सेकेन्डको यो एनाउन्समेन्ट फर्स्ट लुक्स आउट भएको छ होइन। म फर्स्ट अफ अल म टिजरको कुरा गर्न बिजिएम छ नि, BGM, oh my god, what is this? यो म ब्याकग्राउन्डसँग एकदम धेरै झुमिरहेको थिएँ कि। र अब म कुरा गर्न चाहन्छु होइन यो फर्स्ट लुकको जुन असोज 9 गते चाहिँ 25 सेप्टेम्बरमा चाहिँ रिलिज हुँदैछ, निखिल उप्रेतीकै प्रोडक्सनमा आउन लागेको चलचित्र हो आचार्य। जुन देखाइएको छ निखिल उप्रेतीको जुन इन्ट्रो, यो भिआर लगाएको समथिङ भिआर लगाएको टक होइन। अनि त्यसपछि यो अलिकति यो जुन यो फायरवाला सिनहरू छ नि, यो जुन यो फायरवाला सिनहरू देखाइएको छ, यो अलिकति चाहिँ रियालिटी नदेखिएको कि भिएफएक्स नै युज गरेको जस्तो अलिकति बढी देखिएको हो कि जस्तो मलाई लाग्यो है यहाँनिर चाहिँ होइन। इन्ट्रो is amazing है, इन्ट्रो दामी देखिएको छ, no any doubts Nikhil उप्रेतीको intro. And यो त जस्ट फर्स्ट इन्ट्रो मात्रै हो। म चाहिँ होइन यो जुन यस्तै यस्तै हाम्रो यो चलचित्रमा यदि धेरै नै भिएफएक्सहरू होइन यो युज गरिएको छ भने, इफेक्ट्सहरू युज गरिएको छ भने प्लिज है यो चलचित्रभरि नै यस्तो यस्तो बिचमा यो जुन अहिले मैले भनेको जस्तो फायरको जुन यो देखाइएको छ होइन, यो चाहिँ अलिकति चाहिँ रियालिटी नदेखिएको हो कि अलिकति के क्रिएटिभ गरे जस्तो देखिएको छ कि रियालिटी देखिएको छैन। सो यो कुराहरूलाई चाहिँ प्लिज है सुधार्नु होला हामी, किनभने यो चलचित्रले मैले अघि नै पनि भनिसकेको छु, यो चलचित्रले नेपाली चलचित्रको क्षेत्रकै एउटा डिरेक्सन चेन्ज गर्छ भन्ने मलाई लागेको छ। मलाई मात्रै होइन, धेरैजनालाई यही लागेको छ क्या। त्यसैले चाहिँ यस्तो यस्तो सानो सानो कुराहरूलाई पनि एकदम धेरै एङ्गेज गरिदिनु होला है। अल फिल्म युनिट्स टिम्सलाई मेरो यो छोटो मिठो सुझाव पनि है। सो समग्रमा भन्नुपर्दा ब्याकग्राउन्ड is Assam, so फाडु and intro जुन निखिलको देखाइएको छ त्यो oh my god, no any, म केही पनि भन्न चाहदिनँ। सो हजुरहरूलाई चाहिँ कस्तो लाग्यो मैले भनेको कुराहरू होइन, मेरो साइडको कुराहरू हजुरलाई चाहिँ के लाग्यो प्लिज आफ्नो प्रतिक्रिया पनि कमेन्ट बक्समा लेखिदिनु होला। सो को को प्रतीक्षामा हुनुहुन्छ निखिल उप्रेतीको आचार्यको लागि?
सो कमेन्ट गरिदिनु होला। And thanks for watching. Mister Sachin रियाक्सनलाई सबैजनाले सब्सक्राइब गरिदिनु होला। एन्ड कस्तो लाग्यो भिडियो सल्लाह सुझाव पनि दिनुहोला। जय नेपाल, जय नेपाली चलचित्र।